मिसिनमा यस्तो गरेर लगाएपछि यो सबै आउँछ, पैसा पनि त्यही तिर्ने। नेपाली झन्डै 6000 जति तिर्नु पर्यो। यो राईको छोरोले चाहिँ होइन खसीको मासु नखाने होइन, अब सिकिसकेको छु मैले पनि है, एलर्जी आउनु पनि छोडिसक्यो खाँदा खाँदा। हेलो एभ्री वान, दर्शन नमस्ते, मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आजको new day with the new vlog चाहिँ सुरु भइसकेको छ। अस्पताल जान लागिरहेको छु र त्यहाँनिर अस्पतालभित्र चाहिँ के के हुन्छ कस्तो हुन्छ भन्ने कुरो तपाईँहरूलाई देखाइ नै हाल्छु। अनि ऱ्यान्डम चिजहरू यसो बजारतिर घुम्छु होइन। र अहिले चाहिँ म बस पर्खिरहेको छु साथीहरू, अनि मेरो बस चाहिँ आइसक्यो है साथीहरू। यहाँ चाहिँ यो
감사합니다.
ल साथीहरू, म चाहिँ यहाँनिर सहरमा आइसकिसकेँ। अनि यहाँबाट चाहिँ अब 10 मिनट जति 5 मिनट जति हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। यहाँ हेर्नु न साथीहरू, यो चाहिँ कोरियाको कल्चर ड्रेस है। यो चाहिँ छोरा मान्छेको होइन, यो चाहिँ छोरी मान्छेको हो। अनि हेर्नु न साथीहरू, यहाँ कोरियामा चाहिँ यस्तो अब यो सिजन, अब यो कृषि सिजनहरू आयो है, यस्तो राम्रो राम्रो ऊ त्यहाँ पनि रोपेको छ, यस्तो राम्रो सजाउँछ। ऊ त्यहाँ हेर्नु न, ऊ त्यो ओहो चस्मा लगाउन है, सनग्लास लिएर आएको थिएँ अस्ति। सिजन लाग्न थाल्यो अब कृषि उत्पादन क्षेत्र होइन, ठाउँहरू यसरी उमारेको। यो चाहिँ टमाटरको है, टमाटरको बिरुवा, ए मकैको बिरुवा, खोर्सानीको, यो होपाको होला। ए हेर्नु त, यसरी बिरुवाहरू चाहिँ चट्ट उमारेको हुन्छ। लगेर त्यो ग्रिन हाउसमा चाहिँ लगेर ड्याङ ड्याङ रोप्ने मात्रै हो। हेर्नु सबैको छ, हरेक चिजको छ। उ त्यो सानोहरू भन्दा नि यहाँको मार्केट चाहिँ एकदमै धेरै राम्रो क्या। यहाँनिर चाहिँ बिक्री नहोला भन्ने छैन है। सानो सानो चिजहरू पनि बिक्री भइहाल्ने क्या छिट्टो छिट्टो। बजार चाहिँ एकदम, बजार व्यवस्थापनहरू यस्तो राम्रो छ यहाँनिरको। हेर्नु न कस्तो सफा हुन्छ, फोहोरहरू गर्दैनन्, जनता हो नि त जनता। फोहोर। ल साथीहरू हेर्नुहोस् है यहाँनिर अब गर्मी सिजन लाग्यो, हेर्नु है, छाता पब्लिकको लागि। यहाँनिर जेब्रा क्रसिङ छ नि त, फिटिङ गर्नु अनि एकछिन रुङ्दाखेरि अनि त्यो छाता राखिदिएको त्यहाँनिर तल गएर बस्छ एकछिन, अनि त्यस पछाडि च्याट्ट खोलेपछि सुइँ जान्छ क्या। त्यहाँ हेर्नु न, ऊ फुल पुरै सजाएर ऊ गोलो त्यो गाडी घुम्ने उसमा कस्तो राम्रो बनाएर राखेको छ। कोरियामा बिरामी भयो भने चाहिँ अलिक एकदमै धेरै गाह्रो हुने क्या। अब काम गरिरहेको अवस्थामा चाहिँ एकदमै धेरै गाह्रो हुने, सुविधा भए तापनि। ल देखाउँदै देखाउँदै म अस्पताल पनि आइपुगिसकेँ साथीहरू। हेर्नु न, कोरियामा चाहिँ के के चिजहरू चाहिँ यसो सजाएर अथवा चोक भनेर लेख्छ नि हाम्रोतिर चाहिँ, अब बोर्डहरू बनाउँछ कि के गर्छ, यहाँ चाहिँ ढुङ्गा राख्छ है।
म चाहिँ भित्र गएर लाइन बसेर कार्ड दिएर चाहिँ चेक जाँचको लागि गएँ। त्यस पछाडि डक्टरले चेक गरेर चाहिँ भन्नुभयो कि तपाईँको चाहिँ ठुलो समस्या आएको छैन, दबाई चाहिँ एक महिना जति खानुपर्छ, लाउनुपर्छ अनि सन्चो हुन्छ भन्नुभयो। अनि पैसा तिरेर बाहिर निस्केँ साथीहरू।
ल गरेर नि आइसकेँ। अनि त्यो अहिले तपाईँहरूले देख्नुभएको मिसिन थियो नि, कस्तो सजिलो बनाइदिएको है। ट्याक्क त्यहाँनिर पर्खिराख्नु पनि नपर्ने, ट्याक्क मिसिनमा यस्तो गरेर लगाएपछि यो सबै आउँछ, पैसा पनि त्यही तिर्ने। नेपाली झन्डै 6000 जति तिर्नु पर्यो। खम्साहरू गरियो है, चेक जाँचहरू गरियो, अनि दबाई लिएर आएँ। अब यहाँबाट चाहिँ म नेपाली रेस्टुरेन्टतिर गएर चाहिँ यसो नेपाली खाना खानु पऱ्यो गएर, निकै टाइम भइसकिसक्यो नखाएको पनि। अब ट्रेन स्टेसन हो, यो ट्रेन स्टेसनमा ठ्याक्क उत्रिने बित्तिकै कति सजिलो। ऊ त्यहाँनिर हिमालयन एसिया मार्ट भनेर लेखिरहेको छ, ऊ पर देखिराख्नु भयो होला नि होइन। त्यो चाहिँ मेन सहर हो यहाँनिर खिम्चनको। यस्तो राम्रो छ है यहाँ। राति भएपछि यो लाइटहरू यस्तो राम्रो राम्रो बल्छ यो यिनीहरू। यस्तो घुम्नुको लागि आफ्नो ठाउँको र खानाको एकदमै धेरै प्रचारहरू गरिरहेको हुन्छ क्या यस्तो भिडियो हुँदै होइन। यहाँ हेर्नु ट्रेनको देखाइरहेछ, केटिएक्सको देखाइरहेछ अहिले चाहिँ। यहाँ चाहिँ एकदम ढुङ्गाहरू युज गर्दो रहेछ क्या यो चोकहरू अथवा के केहरू। यहाँनिर यो रुखहरू चाहिँ कहाँबाट उखालेर यस्तो ल्याएर राखेको हेर्नु। यो चाहिँ यहीँनिर बढेको होइन क्या यो, यो चाहिँ रुङ्ने। यहाँभित्र चाहिँ एसीहरू राखिदिएको हुन्छ, जाडोमा तातो हिटरहरू राखिदिएको हुन्छ। अनि यो चाहिँ ट्याक्सी स्ट्यान्ड भयो। यहाँबाट चाहिँ ट्रेनबाट उत्रिने बित्तिकै ट्याक्सीहरू लहरै यहाँ लाग्छ, पालै पालो हुन्छ सबको, यहाँबाट जान्छ। ल नेपाली रेस्टुरेन्टमा आइएको छ, चट्ट खाना चाहिँ यहाँ देख्न सक्नुहुन्छ। आमामा यो राईको छोरोले चाहिँ होइन खसीको मासु नखाने होइन, मटन नखाने, अब पुरै अब सिकिसकेको छु मैले पनि है। एलर्जी आउनु पनि छोडिसक्यो खाँदा खाँदा।
दाल ओभर खतरा हाइजेनिक खाना चाहिँ हाम्रो सुक दाजुले यहाँ मलाई दिइराख्नु भएको छ।
एकदम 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 ल यसरी एकदम अर्ग्यानिक खाने राई माइलाको हातबाट चाहिँ तपाईँहरू चाहिँ स्वाद लिन चाहनुहुन्छ भने, अर्ग्यानिक खानाहरूको स्वाद लिन चाहनुहुन्छ भने हिमालयन याक रेस्टुरेन्ट किमछन, खेङसाङबुक्दो किमछन, साउथ कोरिया, सुकु दादालाई सम्झिनु होला।
सुक दाइ केही भनिदिनुहोस् न। चाहनुहुन्छ भने होइन,
त्यसको लागि सुकु दादाले एकदम तपाईँको सेवाको लागि सुकु दादा एकदम 24 घन्टा चाहिँ किनभने स्ट्यान्ड बाई रहिरहेको हुन्छ।
धन्यवाद।
त्यसमा चाहिँ म्युजिकको साथ हो नि त होइन, कलाकारहरूलाई एकदम welcome छ है, गाउने एकदम
पुरै यहाँनिर त नाच्ने गाउने मादल गिटार पियानो जम्मै राखिदिनु भएको छ दाइहरूले।
सबै छ एकदम।
अनि दाइ त्यो मात्रै होइन नि त यहाँ सेल्टर अनि अब कार्गो नेपालीतिर केही पठाउनु पऱ्यो भने अनि यहीँ कोरियाभित्र नै रहनुहुन्छ भने चाहिँ दाल होइन, थेक्पे दाल मसला सबै नेपाली आइटमहरू, मासुधरि पनि थेक्पे गर्नुहुन्छ नि होइन, सबै अचारहरू अर्ग्यानिक।
त्यसमाथि सेल्टर, कार्गो नेपालमा पनि हुन्छ। थेप्पे दाल चामल खसीको मासु एकदम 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 अर्ग्यानिकका साथ सुकु दादालाई सम्झिनु होला है सबैजना।
आमामा ल है साथीहरू सम्झिनु होला यहाँनिर पैसा सुकु दादालाई। ल म चाहिँ झ्यामका झ्याम खान्छु अब यहाँनिर। आज मलाई
दिउँसो दिने हो,
दामी छ है।
दिउँसो दिने होइन, होइन दिउँसो दिने हो भनेको।
के
के गरिरहेको र माथि
किन त्यतिकै बसेको साँच्ची।
बस्नु आराम गर्नु।
ल साथीहरू आजको दिनहरू चाहिँ मेरो यसरी नै बित्यो। अनि धेरै जसो चाहिँ बनाउनै मिल्दैन क्या, भिडियोहरू बनाउनुको लागि चाहिँ अलिकति अप्ठ्यारो हुन्छ क्या बाहिर पब्लिकमा चाहिँ। सो यस्तै भयो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो अनि भिडियो फेरि लिएर आउनेछु म। Bye bye everyone.